नेतृत्वमा आज जिल्ला प्रशासन कार्यालयमा चाहिँ पत्रकारहरू चाहिँ जिल्लाभरि असुरक्षित भएको महसुस गरेर चाहिँ शान्ति सुरक्षाको माग राख्दै हामी जिल्ला प्रशासन कार्यालय सुनसरी मार्फत गृह मन्त्रालयमा गृहमन्त्रीज्यूलाई चाहिँ यो शान्ति सुरक्षा कायम गरी पाऊँ भनेर ज्ञापन पत्र बुझाउन आएका छौँ।
सागर, पर्दा ल्याउँदा तल्लो।
हामीसँग सुनसरी शाखाको नेतृत्वमा कोशी प्रदेश सदस्य लीला बल्लभ घिमिरेज्यू, महासचिवज्यू, त्यसै गरी केन्द्रीय सदस्य इकबाल दाई, अमर खड्काज्यू, भीषण राईज्यू लगायत पूर्व हामीसँग मोरङ शाखाका अध्यक्षज्यू सञ्जीव खनालज्यू पनि उपस्थित रहेको छ।
मोरङको अध्यक्ष सञ्जीव खनाल।
त्यसै गरी हामीसँग जिल्लाका पूर्व अध्यक्षज्यूहरू, पूर्व केन्द्रीय उपाध्यक्ष हर्ष दाई लगायतका अग्रज पत्रकारहरूको उपस्थिति रहेको छ। त्यसै गरी यसै पेसासँग आबद्ध रहेका विभिन्न सङ्गठनहरू चौतारी, प्रेस युनियन, खनिज लगायतका सङ्गठनका अध्यक्ष र प्रतिनिधिज्यूहरूको पनि उपस्थिति रहेको छ। त्यसै गरी लगायत सुनसरी शाखामा रहेर आबद्धता रहेर र सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाएर काम गर्ने तमाम पत्रकार साथीहरूलाई चाहिँ साक्षी राख्दै म यो शान्ति सुरक्षा कायम गरी पाऊँ भन्ने ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ सुनसरी शाखा, मिति 2080 1 महिना 29 गते। श्री माननीय नारायण काजी श्रेष्ठज्यू, उप प्रधानमन्त्री एवं गृहमन्त्री, नेपाल सरकार, सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय सुनसरी। विषय शान्ति सुरक्षा सम्बन्धमा। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङले पत्रकार र सञ्चार माध्यममा अमर्यादित, अशोभनीय र गालीगलोचपूर्ण भाषाको प्रयोग गरी प्रेस स्वतन्त्रता विरोधी गतिविधि देखाइराख्नु भएको छ। उहाँले श्रृङ्खलाबद्ध रूपमा पत्रकारलाई गरेका दुर्व्यवहार र उहाँका धम्कीपूर्ण अभिव्यक्तिले पत्रकारहरू असुरक्षित भएको ठहर गर्दै नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाले यही मिति 2080 वैशाख 24 गते उहाँलाई ध्यानाकर्षण पत्र बुझाएको थियो। ध्यानाकर्षण पत्रमा पत्रकारहरूको सुरक्षा र पत्रकारिताको सम्वर्धन एवं प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति स्थानीय सरकारको प्रतिबद्धता 3 दिनभित्र सार्वजनिक गर्न माग राखिएको थियो। साथै पत्रकार र सञ्चार माध्यम लक्षित आफ्ना अमर्यादित र गालीगलोचपूर्ण अभिव्यक्ति फिर्ता लिई स्वतन्त्र प्रेसप्रति सम्मान व्यक्त गर्न आग्रह गरेको थियो। तर महासङ्घले दिएको 3 दिनको समयसीमा मिति 2080 वैशाख 27 नै समाप्त भइसकेको छ। आफूले पत्रकारहरूलाई लक्षित गरेर सार्वजनिक रूपमा दिएका आपत्तिजनक र अशिष्ट भाषा पनि उहाँले फिर्ता लिनुभएको छैन। उहाँले प्रयोग गर्ने उहाँको आधिकारिक फेसबुक आइडी मार्फत सम्बोधन नभएको महासङ्घ लक्षित एउटा सामग्री बाहिरिएको छ। त्यसलाई पनि उहाँले पत्रकारहरूलाई शिक्षा दिन खोजेर धम्क्याउनु भएको छ। मेयर साम्पाङले सार्वजनिक कार्यक्रममा आफ्ना धारणा राखेकै कारण महासङ्घका पूर्व सुनसरी अध्यक्ष केशव घिमिरेलाई उपमहानगरपालिकामा उपस्थित हुन सामाजिक सञ्जाल मार्फत आदेश दिने गर्नुभएको छ। फेसबुक मार्फत सार्वजनिक सामग्रीमा पनि उहाँले घिमिरेलाई महासङ्घ मार्फत नै उपमहानगरपालिकामा झिकाई लगाइएको आरोप पुष्टि गराउन भन्नुभएको छ। कार्यक्रमको सन्दर्भमा व्यक्त धारणालाई लिएर मेयर साम्पाङले पत्रकार घिमिरेलाई निशाना बनाएर चुनौती दिनु अनि उहाँका समर्थकहरू पत्रकार विरुद्ध अराजक भएर प्रस्तुत हुँदा सुनसरीको धरानमा स्थिति असहज बन्दै गएको छ। श्रृङ्खलाबद्ध रूपमा मेयर साम्पाङद्वारा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रता विरोधी गतिविधि बढिरहेको छ। अर्कातिर धरान उपमहानगरपालिकाको गतिविधिबारे समाचार सङ्कलन गर्न जाने सहज वातावरण पत्रकारका निम्ति छैन। अत उहाँकै कारणले गर्दा पत्रकारहरूले असुरक्षित महसुस गर्नुपर्ने अवस्था सिर्जना भएको छ। पत्रकारलाई निशाना बनाएर मेयर साम्पाङले दिएको अभिव्यक्ति संवेदनशील भएको ठहर गरेका छौँ। स्थानीय सरकारको प्रमुखको दायित्व भनेको जनताको जीवधनको सुरक्षा गर्ने हो। नागरिकको सुरक्षा गर्नुपर्ने दायित्व बनेको व्यक्तिबाट पत्रकारहरूले असुरक्षित महसुस गरेको छौँ। यसर्थ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र हामी पत्रकारहरूले सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालय सुनसरी मार्फत नेपाल सरकार गृह मन्त्रालय समक्ष यो मागपत्र पेश गर्दछौँ। प्रेस स्वतन्त्रता बिना लोकतान्त्रिक शासन व्यवस्थाको कल्पना गर्न सकिँदैन। प्रेस स्वतन्त्रता प्रेसको मात्र मुद्दा होइन, यो समग्र समाज र लोकतान्त्रिक प्रणालीको अभिन्न विषय हो। नेपालको संविधानले प्रत्याभूत गरेको र अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार प्रेस स्वतन्त्रता अक्षुण्ण रहेको व्यवस्था सुनिश्चित गर्दै।
निर्बाध रूपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्ने वातावरण सिर्जना गर्न पनि नेपाल सरकार समक्ष माग गर्दछौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा निर्भीकतापूर्वक उभि पत्रकारिताको माध्यमबाट राष्ट्र र समाजको हितमा काम गर्न हामी सबै पत्रकार दृढ छौँ। सचिव ध्रुव ढकाल, अध्यक्ष जनक ऋषि राई। हामीले केही दिन अगाडिदेखि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकार र सञ्चार माध्यममा गर्नुभएको दावा, प्रेस स्वतन्त्रता र सञ्चार माध्यमले आफ्नो कर्म गरिरहेकोमा उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसलाई अङ्कुश लगाउने कार्य गर्नुभएको छ। हामी चाहिँ चरणबद्ध उहाँले गर्नुभएको गतिविधि र प्रेस र पत्रकारहरूलाई गर्नुभएको यो पछिल्लो समयको गतिविधि विरुद्ध पत्रकार महासङ्घ सुनसरी शाखा आन्दोलित छ। यस विषयमा केही कुरा शाखाका अध्यक्षज्यूले राख्दै यो ज्ञापन पत्र बुझाइदिनु हुन म शाखाका अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, प्रदेश अध्यक्ष, केन्द्रीय सदस्य तीनजना इकबाल दाई, अमर दाई, भूषण दाई लाई म अनुरोध गर्दछु आफ्नो कुरा राख्नु।
नमस्ते हवा सबैलाई। यो आज यहाँ हामी हाम्रा अग्रज पत्रकारहरूको साथमा उपस्थित भएका छौँ। विशेष गरी यो पत्रकारिता क्षेत्रकै अग्रज व्यक्तित्व, पत्रकारिता क्षेत्रको भ्वालुङ आदर्श दाई हर्क सुब्बा। त्यसै गरी यो समस्यालाई अलिक गम्भीरतापूर्वक प्रदेश कमिटीबाट यसलाई अलिक गम्भीरतापूर्वक चासोपूर्वक लिएको हुनाले प्रदेश कमिटीबाट उपस्थित हुनुभएका अध्यक्ष लीलाजी, महासचिव विवेकजी अनि छिमेकी जिल्ला मोरङ शाखा पनि यो विषयमा अलिक गम्भीर भएर उपस्थित आउनुभएको छ। मोरङ शाखाका अध्यक्ष सन्दीपजी अनि प्रदेश शाखाका पूर्व अध्यक्ष हाम्रो विक्रमजी, अनि त्यसको साथसाथै यो सञ्चार क्षेत्रसँग विभिन्न सङ्गठनसँग जोडिनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू, अघि सचिवजीले भने जस्तै मेयर हर्क साम्पाङले धरानमा आफ्नो विजय हासिल गरिसकेपछि उहाँको पहिलो स्ट्याटस जति बेला उहाँले सर्दु खोला, पकुवा खोलाबाट पानी ल्याउने प्रयास गरिरहनु भएको थियो, त्यहाँबाट उहाँले चाहिँ सुरु गर्नुभएको। त्यति बेलाको स्ट्याटस चाहिँ सर्दु खोला पकुवाबाट हामी पानी ल्याउँदैछौँ, झोले पत्रकारहरू नआउनु, जनताको पत्रकारहरू अथवा स्वतन्त्र पत्रकारहरू आउनु भन्ने आशयको त्यो स्ट्याटस लेख्नु भएको थियो। तर हामीले त्यति बेला त्यसलाई गम्भीर रूपले लिएनौँ। त्यो बेला उहाँले भर्खर चुनाव जित्नुभएको, भर्खर भर्खर 3-4 महिना यस्तै 5-6 महिना यस्तै एराउन्ड भइरहेको हुनाले हामीले ठान्यौँ कि यो अब उहाँ जितको जोसमा हुनुहुन्छ, उहाँले भनिहाल्नु भयो भन्ने ढङ्गले मात्र हामीले त्यसलाई लियौँ। त्यस्तो रियाक्ट हामीले केही गरेनौँ। तर पछि यो चाहिँ अलिक क्रमशः क्रमशः उहाँले बढाउँदै बढाउँदै यसको चाहिँ भोल्युम बढाउँदै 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 लानु भएपछि अहिले उहाँले आफ्नो फेसबुक स्ट्याटसमा व्यक्तिको नाम तोकेर, विशेष गरी केशवजीलाई व्यक्तिको नामै तोकेर चाहिँ त्यहाँ चाहिँ विशेष गरी इङ्कितै गरेर भनौँ न, अब त्यो चाहिँ यो चाहिँ फल्ना मान्छे है भन्ने ढङ्गले त्यो चाहिँ आफ्नो फलोवर्सहरूलाई उकास्ने काम गरेर चाहिँ व्यक्तिको नामै तोकेर फल्नालाई बोलाएको आएन, किन आएन, महासङ्घले के गर्दैछ भन्ने प्रकारका उहाँको त्यो स्ट्याटसहरूले गर्दाखेरि अलिक हामी असुरक्षित भयौँ। र चाहिँ त्यही कारणले हामीले चाहिँ सुनसरीमा विशेष गरी धरानलाई कार्यक्षेत्र बनाएका पत्रकार साथीहरूलाई अस्तिको बैठकबाट, हिजोको बैठकबाट आफू आफ्नो सुरक्षा पहिला आफू सुरक्षित रहेर मात्रै पत्रकारिता गर्नुहोला भनेर चाहिँ हामीले चाहिँ अनुरोध पनि गरेका छौँ। अहिले हामी हिजोको दिनमा जुन उहाँले सामान्य एउटा झोले मात्र भन्ने शब्द प्रयोग गर्नुभएको थियो, अहिले त्यो बढेर उहाँलाई असहज लाग्ने प्रश्न अथवा उहाँलाई अप्ठ्यारो प्रश्नहरू लाग्यो भने त कुन पार्टीको भनेर चाहिँ सम्बोधन गरिदिने हाम्रो ठिला भाइ त्यसको चाहिँ प्रत्यक्ष चाहिँ मारमा हुनुहुन्छ, त कुन पार्टीको भन्ने शब्द त उहाँले प्रयोग गर्नुभयो, तर तपाईँ कुन पार्टीको भनेर त्यसरी असान्दर्भिक लाग्ने प्रश्नहरूको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँको प्रश्नबाट असान्दर्भिक लाग्ने प्रश्न र उहाँले चाहिँ फेसबुकबाट व्यक्त गर्ने विचारहरूले हामीप्रति उहाँले आफ्ना कार्यकर्ताहरूलाई उक्साइरहेको छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो। त्यो कारणले हामी असुरक्षित छौँ। यो असुरक्षालाई तपाईँहरूको तहबाट सम्बोधन गरिनुपर्छ वा तपाईँहरूले यसलाई तपाईँहरू मार्फत यो चाहिँ सम्बन्धित गृह मन्त्रालयमा पुगोस् भन्ने हाम्रो चाहना हो। त्यो हिसाबले हामी यहाँ आएको जानकारी गराउँदै यो चाहिँ ज्ञापन पत्र हामीले अलरेडी
लीलाजी, तपाईँ उता जानु न, उता यसो सर, यता।
विशालजी, फोटो त अलिक कस्तो भयो तपाईँको गर्दा? अलिक।
भयो होला। सिडिओ साहबको भनाइसहित गर्नुभयो, सिडिओ साहबको भनाइसहित।
पत्रकार महासङ्घ सुनसरीको अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी पूर्व अध्यक्षज्यूहरू, मोरङको अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका केन्द्रीय सदस्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, सर्वप्रथम त हामीहरू चाहिँ टिमै फिल्डमा गएका थियौँ। हजुरहरूलाई केही समय पर्खाउनु पर्यो, यसको लागि हामीले क्षमा प्रार्थी छौँ। पुगेको समयमा हामी उपस्थित हुन सकेनौँ। र हजुरहरूले अर्को विषय, हजुरहरूले जुन शान्ति सुरक्षाको सन्दर्भमा ज्ञापन पत्र बुझाउनु भएको छ, यस विषयमा प्रत्येक नागरिकलाई सुरक्षित रूपमा बाँच्न पाउनुपर्ने अधिकार छ। सँगसँगै कुनै पनि सङ्घ संस्था व्यक्ति पनि सुरक्षित रूपमा रहन पाउनुपर्छ। त्यसको लागि हामी अत्यन्त संवेदनशील छौँ र सबैलाई सुरक्षा प्रदान गर्नको लागि हामी सबै जनतालाई, सबै सङ्घ संस्था व्यक्तिहरूलाई सुरक्षित वातावरण तयार गर्नको लागि हामीले संवेदनशील भएर सुरक्षा उपलब्ध गराउँछौँ। यो पनि हजुरहरूलाई प्रतिबद्धता जाहेर गरेँ र सँगसँगै यो हजुरहरूले बुझाउनु भएको ज्ञापन पत्रलाई सकुशल र सम्मानजनक रूपमा सम्बन्धित निकायमा पठाउने प्रतिबद्धता सहित मेरा भनाइ यही टुङ्ग्याउँछु।
भन्दा पनि यसलाई हामीले सचिने मान्छेले ठाउँमा सचिनुपर्छ र जनताका लागि आएका मान्छेले जनताका लागि गर्नुपर्छ भन्ने कुरा हो। यो हामीले अलिक सजग हुनुहोस् र यो मिडिया भन्ने कुरा चाहिँ तपाईँले सोचे जस्तो सहज कुरा होइन। यसलाई चलाइसकेपछि हिजो हामी धेरै व्यवस्थासँग लडेर आएका छौँ। एउटा मिसनमा आएर यो प्रजातन्त्रलाई गणतन्त्रसम्म ल्याइ पुर्याउँदा हामीले जे गरेका छौँ त्यसलाई स्थापित गर्नका लागि काहीँ कसैले बाटो बिरायो भने त्यसलाई बाटो देखाउने काम हो। त्यही देखाउने कामको सुरुवात यहाँबाट गरेका छौँ र यहाँ प्रमुख जिल्ला अधिकारीलाई बुझाएका छौँ। उहाँले माथि पठाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हाम्रो अपेक्षा आन्दोलन गर्ने भन्दा पनि यसलाई जसले जे गरेको छ गल्ती गरेको ठाउँमा सचिएर अगाडि जानुपर्छ भन्ने।